अनि अर्को कुरा बिराज दाईको पर्सनली पनि बिराज दाई एकदम मजाको मान्छे हुनुहुन्छ, किनकि मैले अब त्यो बिचमा त्यो टाइम बिताएको छु। पछि पनि हाम्रो बिचबिचमा भेट हुँदाखेरि दाईको जुन शैली छ, हाम्रो सपोर्टिभ सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि, एकदम मनपर्छ। बिराज दाईको चाहिँ म साँच्चीकै फ्यान हो।
र यतापट्टि अब एकदम साङ्लोको रिलिजको लागि चाहिँ तर्खरमा हुनुहुन्छ होइन, तपाईँ आफू पनि फिल्म मेकर हुनुहुन्छ र तपाईँ दुईजनाको फिल्मसँगको नाता चाहिँ एकदम गाढा छ तपाईँहरूको। अब पछिल्लो समय चाहिँ अलिकति टिमवर्क र टाइअपको एकदमै धेरै प्र्याक्टिस भइरहेछ। दुईजना यो एक्टरहरूको सम्भावना के हुनसक्छ टिमवर्क?
टिम अप टाइप अभियसली हुनसक्छ होइन, किनकि अब दाई पनि कमर्सियल जनरालाई नै मन पराउने मान्छे हो, म पनि कमर्सियल जनरालाई नै मन पराउने मान्छे हो। भोलिको दिनमा उचित विषयवस्तु भयो भने अभियसली टाइप हुन्छ। साङ्लोको कुरा आइहाल्यो, दाइले मिहिनेत गरेर बनाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा एक दिन मैले सबैको टाइम भेटेर पनि थाहा पाएको थिएँ। पछि हाम्रो अब श्री भाइ जुन फाइट हाम्रो एसोसिएट फाइट डिरेक्टर छ, उसले पनि भनेको थियो बिराज दाइले अत्यन्त नै मिहिनेत गरेर चाहिँ नि गर्नुभएको छ सिनेमामा। अनि दाइले पहिला साङ्लोको लागि अग्रिम बधाई एकदम।
र बिराज दाई, अब अलिकति धेरै सुवर्ण अवसर छ, मिडियाहरूले पनि तपाईँहरूलाई एकदेखि धेरै कभरेज गरिरहनु भएको छ होइन, तपाईँ आफूमा नभएको चिज चाहिँ आर्यन सिग्देलमा के देख्नुहुन्छ?
अब रोमान्स भनौँ है, रोमान्स एकदम राम्रो गर्छ।
दाइले गर्नुहुन्छ, कसले गर्नुहुन्छ?
त्यसले गर्दाखेरि अब अवश्य पनि मभन्दा उसले राम्रो हुन्छ नि होला, सुहाउने नेचुरल चिनिन्छ नि त्यसै चाहिँ एक्स्ट्रा छ।
यतापट्टि बिराज दाईमा
बिराज दाइमा भएको त्यो जुन एक्सनको जुन छ नि रस, त्यो चाहिँ म कहिले पनि आफ्नो मैले त्यो ममा ल्याउन सक्छु भने इमेजिन पनि गर्न सक्दिनँ। म एकदम त्यो बिराज दाइको फाइट
र सिमिल्यारिटिज के देख्नुहुन्छ आफूमा दुईजना?
Both are good human beings.
र मलाई लागेको चाहिँ तपाईँहरू दुवैजना एकदम राम्रो नृत्य गर्नुहुन्छ अभिनय सँगसँगै, बिराज दाई पनि राम्रो डान्स गर्नुहुन्छ।
बिराज दाइको
र अहिले पछिल्लो समयको यो फिल्म मेकिङ बिजनेस र तपाईँहरूले जुन गरिरहनु भएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? अलिकति लामो समयको फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ यतापट्टि।
अब अहिलेको सिनेमा इन्डस्ट्रीको बिजनेस चाहिँ मैले जुन देखिरहेको छु होइन, अहिले चाहिँ नि अब हाम्रो बाहिरको सिनेमाहरू, इङ्ग्लिस र हिन्दी सिनेमाहरूले चाहिँ बढी नेपाली सिनेमालाई तिरेको मैले देखेको छु। हामी भन्नु त अब हाम्रो नेपाली सिनेमाहरू राम्रो बनाउँछ, तर मैले अहिले देख्दाखेरि अलिकति त्यो सिनेमाहरूको प्रभाव चाहिँ हामीमा धेरै छ। अहिले चाहिँ जुन हिन्दी सिनेमा आउने बित्तिकै हाम्रो नेपाली सिनेमाले अगाडि पछाडि डेट छोड्ने है, हाम्रो अलि त्यही बेला जस्तै हामी जतिखेर हामी बिचमा गइसक्यौँ त्यो बेलामा क्यु सिस्टम थियो है। त्यतिखेर कहिले सुन्यो यो नेक्स्ट विकको क्युमा एउटा हिन्दी सिनेमा छ, सो अहिले नेपाली आउँदैन भन्ने सुन्यो है। जहिले पनि नेपाली सिनेमालाई जसरी काठमाडौँमा दुईवटा थिएटर छ, एउटा गोपीकृष्ण, एउटा चाहिँ कृष्ण के र केमा जति पनि 25-30वटा चाहिँ थिएटरहरू छ, त्यसमा नेपाली सिनेमा एभ्री विक नेपाली सिनेमाहरू देख्थ्यो। अहिले चाहिँ बाहिरको सिनेमाहरूसँग हामी फाइट गर्न नसक्ने अवस्था छ र त्यो पनि एउटा चाहिँ नि अहिलेको लागि नेपाली सिनेमा सुधार्नु भएको जस्तो लाग्छ मलाई। र हामी आपसमा नेपाली नेपाली सिनेमाको फाइट चाहिँ छैन जस्तो लाग्छ मलाई। त्यो हामीले आफै बनाएको मात्रै हो। हाम्रो एक्चुअल फाइट चाहिँ अहिले बाहिरको हिन्दी सिनेमासँग छ। र अहिले जस्तो थिएटरहरू बढेको छ, तर थिएटरसँगै कम्पिटिसन पनि बढ्यो, मल्टिप्लेक्स बढ्यो, सबै बढ्यो। तर अब बाहिर इङ्ग्लिस मुभीहरूले यति राम्रो बिजनेस गरिरहेछ, हिन्दी सिनेमाहरू ठुल्ठुलो हिन्दी सिनेमा आउँदाखेरि हामीले अवश्य पनि हाम्रो मुभीहरू त्यहाँ बेलामा चाहिँ बचिरहेको छ।
धेरै धन्यवाद। र अन्तिममा साङ्लो कहिले आउँछ?
साङ्लो अब छिटै आउँदैछ तपाईँहरू बिचमा होइन, अब लगभग लगभग तपाईँहरूको साङ्लो बस्दैछु र दर्शकहरूको पर्खाइ पनि धेरै छ।
कस्दैछु साङ्लो
आर्यनले भने जस्तै यो सिनेमा बनाइरहेको छु, म पनि गरेको छु। एज एन एक्टर म बढी फोकस छु त्यसमा।
साङ्लो दह्रो छ,
साङ्लोमा चाहिँ अब डिरेक्टर पनि प्रडक्सन पनि सबै कुराहरू गर्दाखेरि प्रेसर चाहिँ धेरै थियो। ऊ हाँस्दै थियो क्या मलाई देखेर, ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट कता कता गइरहेको थियो, आफ्नै सुरमा गइरहेको थियो, आफ्नो गाडीमा छिर्दै थियो। मैले आर्यन भनेपछि यसो यसो हेरेपछि ओ दाइ भनेर आएको। अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो। अनि उसले दाइ तपाईँको सुटिङ भइरहेको छैन, भइरहेको छ त्यहाँ भनेपछि अनि तपाईँ डिरेक्टर हो, यहाँ के गरिरहेको? यहाँ लुगा खोज्दैछु।
म लुगा खोज्दैछु भनेको यस्तो हाँस्यो अरे ऊ। एक्सन भइरहेको थियो, सिधी भाइले त्यो एक्सन चल्छ, उतातिर अलिअलि सिनहरू गरिरहेको थियो। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा भनौँ न, एकदम हाई प्रेसरमा धेरै चिजहरू, एक्टर पनि, डिरेक्टर पनि, प्रड्युसर पनि हुँदाखेरि मैले धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो। बट I hope तपाईँहरूलाई त्यो सिनेमा राम्रो लाग्छ भन्ने चाहिँ मलाई आश लाग्छ। र केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्ने हो, तर मैले त्यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई as an actor, as an direction, as an producer त्यसलाई चाहिँ नि न्याय गरेको भन्ने चाहिँ।
धेरै धन्यवाद। र भेराजमा तपाईँले प्रड्युसर हुनुको प्रेसर त लिइसक्नु भएको छ, तर पनि दाइलाई देखेर किन हाँस्नु भएको?
ए होइन, म त्यो
ऊ पहिला उसको पनि त्यस्तै भयो होला, फ्ल्यासब्याक निकाल्छु।
किन भोगिन्छ नि त, प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनु पर्छ नि त। अनि बिराज दाइ म लुगाको लागि दौडिरहेको थिएँ यार भन्नु भन्थेँ, अन्त मलाई फिल भयो कि आफूले आफूलाई। तर जे होस् दाइले जे होस् साङ्लो चाहिँ दह्रो बलियो बनाउनु भएको छ भन्ने मलाई कन्फिडेन्स छ।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ, यो हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
अब
पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है, सबैको काम राम्रो लाग्यो।
साङ्लो चचौही।
सरी,
प्रोड्युसर
देख्यो प्रेसर, जसो हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ कि। जसरी मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर साल्तुङ भुटियाजी, प्रड्युसर हाम्रो गोले लामाजी र यसका सम्पूर्ण कलाकार, स्पेसली हाम्रो चाहिँ आर्यन अनि नायिका मेघना अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नु, रमाइलो सिनेमा छ।
ओके, आर्यन दाई अन्त्यमा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबै सँग बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियो सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसिदिइरहनु भएको थियो। जुन जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमा छ, यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई। Thank you so much है।
Thank you, thank you, thank you. Yes, photo, okay.
ल।
फोटोको लागि त अलिकति।